यो देश श्रमदानबाट मात्रै बन्न सक्छ। यो देशको विकास श्रमदान बिना सम्भवै छैन। सम्पूर्ण नेपालीले श्रमदान गर्नुपर्छ भनेर आफूले आफूलाई यो देशको श्रम पिता भनेर अगाडि बढेका हर्क साम्पाङ अहिले आएर यही श्रमदानबाट यिनको धोती खुस्किन थालिसकेको छ। यिनको श्रमदानमा जुन प्रकारको रक्सी र मासु र बियरको पार्टी चल्छ, त्यो रक्सी मासु र बियरको पार्टी यदि नहुने हो भने यिनको श्रमदानमा एकजना पनि व्यक्ति आउँदैनन्। यो भिडियोमा हेर्नुहोस्, यी पार्टीका कार्यकर्ताहरू कसरी रक्सी मासु र बियरमा रमाइरहेका छन्। यदि यति नै खर्च गरेर तिनै मान्छेहरूलाई बोलाउने हो भने अझ खर्च बच्छ। यिनको श्रमदानको धोती दार्चुलामा बनेको दुम्लिङको पुलबाटै खुस्किसकेको छ। धरानबाट मान्छे ओसारेर 28 लाख भाडा तिरेर 16 लाखको मासु भात खुवाएर एउटा 40 देखि 50 लाखमा बन्ने पुल यिनले 1 करोड 39 लाख खर्च गरेर त्यहाँ पुल ठड्याएर आफूले आफूलाई श्रमको पिता हुँ भनेर भनिरहेका छन्। रक्सी मासु र बियर खुवाएर धरानदेखि मान्छे बटुलेर लिएर गएर आफ्ना कार्यकर्ताहरूलाई शैक्षिक भ्रमण गराएर रक्सी र मासु खुवाएर श्रमदान हुन्छ। श्रमदान भनेको आफ्नो घरबाट भात खाएर गएर दिनभरि श्रमदान गरेर आफ्ना घरमा आएर भात खानेलाई श्रमदान भनिन्छ। श्रमदानको अर्थ के हो? निशुल्क आफ्नो श्रमदान गर्नु। मासु र भात 3 टाइम भुँडी फुट्ने गरी खाएर श्रमदान हुन्छ। यो चलिरहेको भिडियोमा तपाईँहरू हेर्नुहोस् त, यो श्रमदान हो, यो पार्टीले गर्ने गतिविधि हो। यो भन्दै गर्दाखेरि यस्ता गतिविधि अरू पार्टीले गर्दैनन् भन्ने होइन, तर श्रमदाता हुँ र श्रमदानको पिता हुँ, श्रमदानबाट यो देश बन्नुपर्छ, 10 करोडमा हुने काम म 2 करोडमा गर्छु भनेर गफ हाँक्ने यिनका कार्यकर्ताहरूको यो हरकत हेर्नुहोस्। यो पैसा विदेशमा पसिना बगाएर पठाएको पैसा हो। त्यो पैसाको दुरुपयोग यति चरम हिसाबमा यिनीहरूले गरिरहेका छन्। कुनै न कुनै दिन यसको हिसाब किताब यिनीहरूले दिनुपर्छ। त्यो हिसाब किताब दिनु परेको दिन यिनीहरूको हालत के हुन्छ त्यो कुरा अहिलेदेखि सोच्न थाले हुन्छ। हर्क साम्पाङको श्रमदानको धोती सुम्निमा पारुहाङको मन्दिर निर्माणमा पनि खुलिसकेको छ। त्यहाँ पनि करोडौँ रुपियाँ विदेशबाट आएको पैसा यस्तै मासु भात बियर र रक्सीमा यिनीहरूले सिध्याइसकेका छन्। अनि विजयपुर मन्दिरमा यिनीहरूको श्रमदानको अर्को धोती खुस्किरहेको छ। त्यहाँ यिनका जुन राईहरू छन्, राई र लिम्बूको जातीय द्वन्द्व हुने अवस्थामा हर्क साम्पाङको पार्टीले पुर्याएको छ। यो देशमा जातीय द्वन्द्व आजसम्म सायद नेपालको इतिहासमा भएको छैन, तर अब हर्क साम्पाङको यस्तै रक्सी मासु र बियर खाने श्रमदान चलिराख्ने हो भने यो देशमा जातीय द्वन्द्व पनि सुरु हुने अवस्था आउन सक्छ। हर्क साम्पाङ यो देशको वैकल्पिक शक्तिको नेतृत्व गर्छु भन्दै उदाएका व्यक्ति हुन्, तर यिनका पछिल्ला गतिविधि हेर्दा लाग्छ यिनी पनि विशुद्ध पैसामा डुब्ने व्यक्ति हुन् र यिनका जुन कार्यकर्ताहरू छन् यिनका कार्यकर्ताका हरकतले गर्दाखेरि यो वैकल्पिक शक्ति बीच धारमै गएर डुब्ने निश्चित भइसकेको छ। यिनका कार्यकर्ता र यिनको हरकतले गर्दाखेरि यो उदयमान पार्टीको भविष्य अन्धकारतिर मोडिरहेको छ। यो पार्टीका नेता र कार्यकर्तालाई यो देशको वैकल्पिक शक्तिको नेतृत्व गरेर भोलि सत्तामा पुग्नु छैन। विदेशमा रहेका नेपालीहरूले रगत र पसिना बगाएको पैसा क्युआरमा झुक्क्याएर ल्याएको छ। त्यही पैसाले श्रमदान गर्ने भन्दै मासु भात र बियरको पार्टी गरिरहेका छ। अनि त्यसैमा रमेर यिनीहरू हाम्रो पार्टी चल्छ, हाम्रो पार्टी महान छ भनेर जुन आत्मारतिमा यिनीहरू रमाइरहेका छन् त्यो कुरा धेरै दिन टिक्दैन। यदि पार्टीको नीति, नियत र विचारधारा सही भएन भने त्यो पार्टी गन्तव्यमा पुग्न सक्दैन। हर्क साम्पाङको र हर्क साम्पाङका कार्यकर्ताको यो हरकतले यो पार्टी धेरै दिन चल्न सक्दैन। श्रम संस्कृति पार्टी यो देशमा श्रम संस्कृतिको विकास गर्नलाई आएको पार्टी हो। रक्सी मासु र बियरको पार्टी गर्नलाई जन्मेको पार्टी होइन। हर्क साम्पाङज्यू, अझै पनि समय छ। आफूभित्र रहेको दम्भ अहङ्कार छोडेर देश र जनताका लागि भोलिको भविष्य उज्जवल पार्छु र यो पार्टीलाई म राष्ट्रिय राजनीतिको केन्द्रमा पुर्याउँछु र भोलि यो देशको शासनको बागडोर मेरो हातमा लिन्छु र यो देशलाई श्रम संस्कृतिको डोरीमा बाँधेर यो देशको अर्थतन्त्र अगाडि बढाउँछु भन्ने तपाईँको सोच हो भने यस्तो दम्भ अहङ्कार रक्सी मासुको संस्कृतिलाई छोडेर वास्तविक श्रम संस्कृतिलाई अगाडि लिएर बढ्नुहोस्, होइन भने तपाईँको भविष्य अन्धकार छ।